गभर्नरको पाराले गभर्नरलाई राजनीति गर्न छुट छैन, गभर्नरलाई बर्खास्त गर। गभर्नर तेरो पाराले गभर्नर तत्काल राजीनामा दे। 4-12 करोडको क्याप खारेज गर। 120 दिनको औसत कायम गर। लङ टर्म सिजिटी 0% कायम गर। राजीनामा दे। गभर्नर राजीनामा दे। सेयर बजार
गभर्नरलाई बर्खास्त गर। गभर्नर राजीनामा दे। वर्करको दादागिरी बन्द गर। बाग्लै वर्कर लाइसेन्स they. बाग्लै worker licence they. Governor राजीनामा दे।
हामीलाई बारम्बार लुट्नका लागि बनाइएका नीतिहरू, उनीहरूलाई मन लाग्दा कर बढाउने, मन लाग्दा कर घटाउने, घटाउने त कुरै छोड्नुहोस्, यहाँ त लुट्दै बढेको बढे भन्दा केही पनि भएको छैन। यो कर बढेको यो जुन हाम्रो क्यापिटल गेन ट्याक्स छ 7%, 7.5%बाट घटाएर पुनः 5%मा जानुपर्ने माग छ र यो हाम्रो माग त्यति मात्र नभए नेपालको संविधानले दिएको हाम्रो व्यक्तिगत जुनसुकै देश जुनसुकै सम्प्रदायका मानिसको सम्पत्ति आर्जन गर्न पाउने मौलिक हकमाथिको यो ठुलो प्रहार छ। यहाँ तपाईँ हामी कसैलाई पनि कसैले भन्न मिल्दैन कि यति समयमा तैँले यति कमा, अथवा हाम्रो कमाउन सक्ने पोटेन्सियललाई कसैले पनि यति कमा भनेर त्यसलाई लिमिट गर्न सक्दैन। यो माग तुरुन्त खारिज हुनुपर्छ। गएर साना लगानीकर्ताहरू उचित मूल्यभन्दा माथि गएर यो सेयर बजारमा फस्ने जुन सर्टेन ग्रुपहरू मिलेर परिचालन गरेर एउटा सरकारी निकायको मान्छेलाई कठपुतली बनाएर ल्याएको जुन बुक बिडिङ सिस्टम छ, यसलाई तुरुन्त खारिज गरेर पुनः 100 रुपियाँको पार भ्यालुमा सेयर भर्न व्यवस्था मिलाउनु पर्नेछ। त्यति मात्र नभए अब जुन 50 किताको नियम ल्याइएको छ, तपाईँ हामी सोच्नुहोस्, म एउटा कलेजको विद्यार्थी भएँ, तपाईँ अर्को हुनुहुन्छ होला, र एउटा आम परिवारले एउटा आइपिओ भर्नलाई 5000 खर्च गर्नुपर्छ भने एकैचोटि 3-4वटा आइपिओ खुल्दाखेरि उसको 4जनाको परिवारलाई भर्न उसको 70-80 हजार रुपियाँ कहाँबाट आउँछ? यो 10 किता भरेर कलेजको आफ्नो सेभिङ गरेर आइपिओ भर्ने मान्छे एउटा आम लगानीकर्तामाथिको घात हो कि होइन? 10 किता नीतिलाई तुरुन्त खारिज गर्नु जरुरी छ।
लाइसेन्स तत्काल दे। 120 दिनको औसत मूल्य कायम गर।